Welcome back to another video है त। सो हामी चाहिँ हिजो धम्पुस आइसकेको थियौँ, जुन तपाईँले योभन्दा अगाडिको भिडियोमा देखिसक्नु भएको छ। सो आज चाहिँ हामी चाहिँ धम्पुसमा आएर चाहिँ यार्सा भिल्ला भन्नेमा चाहिँ बसिरहेको छौँ होइन। सो अब चाहिँ हामी के गर्न लागिरहेको भन्दाखेरि बिहानको ब्रेकफास्ट गरिसक्यो, मैले खिचिनँ होइन। अनि अब हामी अस्ट्रेलियन बेस क्याम्प जान्छौँ, त्यहाँसम्म चाहिँ हामी बाइकमा जान्छौँ। सो अब चाहिँ हामी निस्किन लागेको हो। सो म चाहिँ हाफ प्यान्ट लगाएर सबै रेडी भइसकेको छु। हामी चाहिँ टक्क लगाएर बसेको ठाउँ चाहिँ यही यार्सा भिल्ला भन्ने पछाडि देख्न सक्नुहुन्छ। सो प्रपर्टी वाइज चाहिँ राम्रो छ। सो आज विक भएको भएर चाहिँ खासै मान्छेहरू पनि थिएन। सो अल सेट है त। हेलमेट लगाएर मैले चाहिँ हाफ हेलमेट लगाइरहेको छु। अब हामी माथि जान्छौँ। म्याक्सिमम् मान्छेहरू चाहिँ माथि नै बस्ने रहेछ। ठिकै छ, क्राउडेड हुन्छ माथि बस्यो भने। सो बाइक पार्क चाहिँ हामीले यहाँ गरेको थियौँ। अब यहाँबाट बाइक निकालेर हामी अस्ट्रेलियन बेस क्याम्पतर्फ लाग्छौँ है त। बाटो चाहिँ पुरा अफरोडै हो। अब हामीलाई भनेअनुसार चाहिँ यहाँबाट अलिकति माथिसम्म चाहिँ बाइक जान्छ, then you have to walk around कति मिनट, 30 to 40 minutes भन्नुभएको छ। अब बाटो यत्तिको भयो भने त रमाइलो हुन्छ होइन। अब तर हिलो सिलो यताउति भयो भने चाहिँ अति नै झ्याउ लाग्छ क्या मलाई चाहिँ। सब त्यो हिल्लै हिलो हुन्छ होइन। अनि फेरि यो बाइकको टायर यस्तो चिप्लिन्छ होइन, प्योर डर्ट टायर होइन नि त। अनि त्यो भएर चाहिँ झ्याउ हुन्छ कि। ल त्यही नै हो, बाटो त हेर्न सक्नुहुन्छ है, नेक्स्ट लेभल छ। बाइक चाहिँ यहाँसम्म आउने रहेछ है। हामीले बाइक यहाँ पार्क गरिरहेको छौँ। यहाँ पनि राम्रो राम्रो रिसोर्ट रहेछ, तर खासै धेरै टाढा त रहेन रहेछ। हिँड्या मात्रै थियौँ, पुगिसक्यो कि। अब यहाँबाट चाहिँ हामी जान्छ। यहाँ चाहिँ दाइसँग हामी पानीहरू के के किन्ने हो किन्दैछौँ, अनि then will move forward है त। सो हामीले पानी ल्यायो, अनि त्यसपछि दुईवटा स्निकर्स ल्यायो, पोलो ल्यायो, अनि त्यसपछि एउटा मेन्टस ल्यायो। अब यहाँबाट चाहिँ हामी मजाले चिल पारामा, भर्खर ब्रेकफास्ट गरेको त्यो भएर खासै त्यस्तो धेरै भोक पनि छैन। अनि माथि गएर चाहिँ माथि नै खाना खाने प्लान छ। हेरौँ अब माथि के के पाउँछ होइन। सो त्यही अनुसार चाहिँ हामी प्लान गर्छौँ। सो वेदर चाहिँ खासै खुलेन कि, नत्र भने वेदर खुलेको भए चाहिँ यो बबाल देख्थ्यो कि। सो हामी बसेको होटेलमा चाहिँ होइन त्यो भ्यूको लागि चाहिँ खासै राम्रो रहेन रहेछ, ठ्याक्क रुख छ कि। अब त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो बाहिरको मान्छे आएर होटेल बनाएको भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो रुख काट्न दिएन छ। अनि जसले गर्दाखेरि चाहिँ ठ्याक्क होटेलको साइडमा रुख छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ झ्याउ हुने रहेछ। कस्तो भइरहेछ भने?
पिसफुल।
पिसफुल। बाटो नि रमाइलो रहेछ है। सिँढीहरू पनि कस्तो त्यो सजिलो सिँढी क्या, अब माथि माथि कस्तो आउँछ थाहा छैन होइन, तर अहिले यहाँसम्म चाहिँ सजिलो सिँढीवाला। फ्रेम हेर्नु न, भर्खर ड्रोन सट पनि हेरिसक्नु भयो होला होइन। सो पछाडिको फ्रेम दामी छ। सो भर्खर ड्रोन सट त देखिसक्नु भयो होला होइन। अब चाहिँ ड्रोन सट हल्का धेरै त लिन पाइएन, एउटा दुइटा सट लियो। यता चाहिँ पुरा भैँसी नै भैँसी चरिरहेको छ क्या, घाँटीमा पुरा घन्टी बाँधेर। सो यताबाट लेफ्ट ह्यान्ड साइडतिर त्यार्से त्यार्से गयो भने चाहिँ लान्द्रुक भन्ने ठाउँमा पुग्दो रहेछ। सो हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प सिधा स्ट्रेट अगाडि जाँदैछौँ। सो बाटो देख्न सक्नुहुन्छ, यहाँसम्म आउने बाटोमा चाहिँ अलिकति राम्रैसँग ग्राभलवाला थियो। सो यो पनि not bad होइन, तर होइन त्यो लेभलको दामीवाला हुन्छ नि स्टेयर्स बनाएको छैन रहेछ। So look at the view है, यस्तो दामी दामी सिङ्गल सिङ्गल ट्रीहरू क्या। अब त्यहाँ कत्तिको देखिरहेछ त्यो फुल, बब्बालै देखिरहेछ यार भ्यू चाहिँ। ल अहिले चाहिँ हामी टक्क लाएर अस्ट्रेलियन बेस क्याम्पमा आइसकेको छौँ होइन भने। रिलहरू फोटोहरू यताउति एडिट गरेर स्टोरी हाल्दै बसिरहेको। अनि त्यसपछि लन्चको लागि पनि मैले चाहिँ खाना अनि उसलाई चाहिँ चिकन साँधेको अनि चाउचाउ साँधेको भनेको छ। सो एकैछिन खान्छौँ, मजाले ड्रोन स्रोन उडाउँछौँ मिलेसम्म चाहिँ होइन। अनि दिदीलाई सोद्धाखेरि चाहिँ मजाले ड्रोन उडाउन मिल्छ भन्नुभएको छ होइन। त्यही नै हो, अब चिल गरेर आनन्दले चिलमा बस्छौँ है त। खानासाना खाएर मजाले चिल गरेर बस्यो, अलिअलि ड्रोन सट पनि हान्यो होइन। खासै त्यो भ्यू हुन्छ नि, हिमाल नखोलेको भएर सबै क्लाउड्सहरूले छेकेको भएर चाहिँ भ्यू चाहिँ राम्रोसँग देख्न पाएन। अब मौसम चिलचिल हुँदैछ, पानी पनि पर्ला जस्तो लागिरहेको छ क्या मलाई। अनि त्यो भएर चाहिँ अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब ओह्रालो त खासै धेरै टाइम पनि लाग्दैन। ल पानी पनि आयो, निस्किने हो मन? ल अर्को चाहिँ यहाँनिर के रहेछ भन्दाखेरि सो अस्ट्रेलियन क्याम्पबाट चाहिँ हामी कहाँ कहाँ जान, मार्दी ट्रेक यता गयो, पोथाना मार्गी ट्रेक चाहिँ यहाँबाट यता गयो भने चाहिँ यहाँबाट 2 दिन लाग्छ अरे। सो यता चाहिँ कहाँबाट भन्दै थियो अरे, कहाँबाट अरे यता कहाँबाट आउने अरे? लुम्ले,
खान्दे बेनी
जस त्यो लुम्ले साइड के हो, त्यो एरियाबाट आउने रहेछ यो बाटो चाहिँ। सो हामी यही बाटो आएको, यही बाटो फर्किन्छौँ। सो यहाँबाट गयो भनेपछि चाहिँ हामी मार्दी हिमाल पुग्छौँ। ल let's go. Weather चाहिँ एकदमै त्यो हुन्छ नि, के भन्ने अब यसलाई यार, पानी पर्ला जस्तो के, पानी पनि परेको होइन होइन, तर पानी पर्ला जस्तो चाहिँ आइरहेको छ क्या। तर हामीसँग रेनकोट चाहिँ रेनकोट छ, तर त्यसले गर्दाखेरि उतातिर हिमालतिर चाहिँ पानी परिरहेको जस्तो छ क्या, चिसो हावा आइरहेको छ। सो पानी परे पनि हामीसँग रेनकोट चाहिँ छ। स्टिल एक खुलिदिएको भए चाहिँ दामी हिमाल देख्थ्यो भन्ने हो। त्यही भएर अब के गर्ने। अहिले चाहिँ पानी पर्न लागिरहेको छ। अनि हामी चाहिँ अघि हामीले जहाँनिर ड्रोन उडाएको थियो नि, अनि त्यही ठाउँमा आएर मजाले बसिरहेको छ। चराहरू होइन एकदम पिसफुल छ क्या, हल्का त्यो पानीको थोपाहरू झरिरहेको भएर मैले चाहिँ सब रेनकोट लगाइसकेँ। अनि अब चाहिँ हामी यहाँबाट बिस्तारै सो अराउन्ड 5 मिनट्स जतिको वाक भयो भने चाहिँ हामी तल धम्पुस पुग्छौँ, जहाँ बाइक राखेको थियौँ। अनि त्यहाँबाट चाहिँ ब्याक टु our hotel हुन्छ। अनि गएर एक सावर लिएर अनि त्यसपछि फेरि हामी मोस्ट प्रोभाब्ली वरपरको गाउँहरू के कस्तो छ होइन, भ्यू त देख्न पाइएन तर अब यो भाइब्स चाहिँ पिसफुल होइन, एकदम ग्रिनरी। अब यो मनसुन सुरु हुने बेला भयो नि त, अनि त्यो भएर चाहिँ यो वेदर अनि सँगसँगै यो सिजन पनि एकदमै ग्रिन हुने सिजन हो नि त, अनि त्यो भएर क्या राम्रो पनि देखिरहेको छ कि। सो त्यही नै हो होइन। सो भिडियो चाहिँ अब यहाँसम्म हेर्नु भएको छ भने thank you so much है। सो अब चाहिँ will continue in our next vlog है त। See you in the next video. Bye bye.